सबैजनालाई स्वागत छ भिडियोमा। यो भिडियोमा म मेरो स्ट्र्याटेजी सेयर गर्न गइरहेको छु। मैले कसरी प्लान गरेको छु र मेरो ओभरअल स्ट्र्याटेजी के छ, मैले के के हेर्छु, टेक्निकलदेखि लिएर रिस्क म्यानेजमेन्टदेखि लिएर सबै कुरो हैन, साइकोलोजीको बारेमा पनि तपाईँहरूलाई म आज हल्का नलेज दिन्छु। र यो भिडियो बनाएर मैले एउटा चिज चाहिँ रिस्क गरिरहेको छु। त्यो रिस्क के हो भने यदि कुनै प्लेटफर्ममा कपी ट्रेडिङ एलाउड छैन भने र तपाईँहरूले हुबहु मेरो स्ट्र्याटेजी यो सिक्नुभयो भने के हुन्छ भने मैले मेरो रिस्क गर्दैछु कपी ट्रेड हुनबाट, यानि कि कुनै पनि ट्रेड मैले सिकाएको अहिले तपाईँले हुबहु युज गर्नुभयो भने कपी ट्रेडमा फिक्सै यो ट्रिगर हुन्छ, किनकि म तपाईँलाई एक्ज्याक्टली मैले जसरी ट्रेड गर्छु त्यो सेयर गर्न गइरहेको छु यहाँनिर। त्यही भएर यदि तपाईँ आइसिटी सिक्दै हुनुहुन्छ र एउटा ट्रेडरले कसरी आफ्नो प्लान बनाउँछ त्यो जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ। र अर्को कुरो के हो भने यो स्ट्र्याटेजी भनेको जुन तपाईँहरूले युट्युबमा देख्नुहुन्छ, अब एउटा टेक्निकल सिकाएर छोडिदिने हुन्छ नि, त्यस्तो होइन। म तपाईँहरूलाई यहाँ हुबहु मैले के गर्छु के हेर्छु, टेक्निकलदेखि लिएर रिस्क म्यानेजमेन्टदेखि लिएर, यदि मैले 1% रिस्क गर्छु, यदि मैले 0.5% रिस्क गर्छु भने मैले त्यो किन रिस्क गर्दैछु त्यो पनि तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। र इच एन्ड एभ्री कुरो जे होस् हामीले के के चाहिँ ध्यान दिनुपर्छ एउटा ट्रेडिङ स्ट्र्याटेजी बनाउनको लागि र ओभरअल ट्रेडिङ गर्नको लागि हाम्रो मेन हतियार भनेको टेक्निकल एनालाइसिस हो। त्यही भएर यदि टेक्निकल एनालाइसिसमा तपाईँको कन्फ्युजन छ, तपाईँले यदि आइसिटी बाहेक अरू स्ट्र्याटेजीहरू पनि बनाउँदै हुनुहुन्छ भने पनि तपाईँले के ध्यान दिनुपर्छ त्यो कुरोहरू म आज यस भिडियोमा तपाईँहरूलाई बुझाउने छु। त्यही भएर एकदमै ध्यान लाएर हेर्नुहोला, किनकि यो भिडियोले तपाईँहरूलाई धेरै हेल्प गर्न सक्छ। र सबसे पहिलो तपाईँहरूलाई थाहा नै छ, एउटा स्ट्र्याटेजी बनाउनुको पछाडि के हुन्छ, एउटा टेक्निकल्स हुन्छ हैन। टेक्निकल्सभित्र अब के पर्छ भन्दाखेरि हामीले के देख्छौँ भने स्ट्र्याटेजी पर्छ हैन। स्ट्र्याटेजी हुनुपर्छ। यदि कसैले ट्रेड गर्दैछ र उसँग स्ट्र्याटेजी छैन, यहाँ किन्न मन लाग्यो यहाँ किनिदिने, यहाँ सेल गर्न मन लाग्यो यहाँ सेल गरिदिने भनेर त्यसरी हुँदैन। र किन त किन, तर कहाँ एक्जिट गर्ने त्यो पनि प्लान हुनुपर्छ। त्यही भएर स्ट्र्याटेजीमा हामीले हेर्ने हो भने जम्मा जम्मी तिनवटा चिज हुन्छ। जुनसुकै तपाईँले स्ट्र्याटेजी युज गर्नुहोस्, यदि त्यो तिनवटा चिज छैन भने त्यो स्ट्र्याटेजी गर्न लायक नै छैन। मतलब जहिले पनि स्ट्र्याटेजी बनिनको लागि तिनवटा चिज हुनु पर्यो। पहिलो कुरो ट्रेन्ड, ट्रेन्ड छ कि छैन पत्ता लगाउन सक्नु पर्यो तपाईँको स्ट्र्याटेजीले, कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ होइन, आज के गर्ने हो, बाई हेर्ने हो कि सेल हेर्ने हो। त्यसपछि नेक्स्ट आउँछ पिओआई, यानि कि पोइन्ट अफ इन्ट्रेस्ट। हामी अब आइसिटीको हिसाबले भन्ने हो भने हामी पिडिआरए भन्छौँ। अनि अब सपोर्ट एन्ड रेजिस्टेन्स हेर्नेहरूले सपोर्ट र रेजिस्टेन्स भन्छन्। अब कसैले ट्रेन्ड लाइन युज छ भने ट्रेन्ड लाइनको ब्रेकआउटलाई उनीहरूले पिओआई भन्छन्। हो, त्यही हो पोइन्ट अफ इन्ट्रेस्ट। तपाईँले कहाँनिर चाहिँ ट्रेड गर्ने, प्राइस त अब अहिले हामीले गएर चार्टमा हेऱ्यौँ भने चार्ट त यहाँ छ यहाँनिर होइन, अब यहीँनिर ट्रेड गर्ने हो त होइन। अब पोइन्ट अफ इन्ट्रेस्ट के छ, फेयर भ्यालु ग्याप हुन्छ मुनि होइन, कुनै लिक्विडिटी जोन होला, त्यो चाहिँ हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भयो। प्राइस त्यहाँ आएपछि चाहिँ बल्ल अनि हामी ट्रेड लिने सोध्छौँ, त्यसलाई पिओआई भनिन्छ। त्यसपछि आयो थर्ड इन्ट्री सेटअप, यानि कि त्यो पोइन्ट अफ इन्ट्रेस्टमा आइसकेपछि पनि हामीले कस्तो चाहिँ त्यहाँनिर प्याटर्न हेर्ने, के भएपछि ट्रेड लिने, त्यो तिनवटा चिज हुनुपर्छ। र मैले तपाईँहरूलाई मेरो स्ट्र्याटेजी तपाईँलाई भन्ने हो भने मैले अब मेरो ब्रेकडाउनको भिडियोहरू पनि मैले भनेकै हुन्छु होइन, ओभरअलमा केही चिज मैले लुकाएकै छैन, तपाईँहरूले हुबहु मेरो स्ट्र्याटेजी तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई युरोएसडीको म हिजोको इक्जाम्पल दिन्छु। अब मैले तपाईँलाई अगाडि एउटा इन्डिकेटर सिकाएको थिएँ होइन, तपाईँले यसो गर्नुभयो भने यहाँ 4 आवरको ठुलो चार्ट हेर्न सक्नुहुन्छ 15 मिनटमै। अब यहाँनिर हिजो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर सिम्पल के छ, मैले के भने सुरुमा ट्रेन्ड हेर्नु पर्यो। अब ट्रेन्ड हेर्ने हो भने हामीले 4 आवरमा गएर हेऱ्यौँ भने ओभरअलमा ट्रेन्ड के छ त, यो ब्रेक यत्रो ह्युज ब्रेक भइसकेपछि होइन, अब ओभरअलमा हाम्रो चाहिने भनेको यो हाई हो। यो हाई ब्रेक नहुन्जेलसम्म हल्का सेन्टिमेन्ट बुलिस नै हुन्थ्यो र त्यही भएर हिजो पनि मेरो सेन्टिमेन्ट के थियो, बुलिस नै थियो, सेन्टिमेन्ट बेरिस नै थियो, किनकि यो हाई ब्रेक गरेको छैन। त्यही भएर ओभरअलमा हिजो मेरो सेन्टिमेन्ट बेरिस थियो। अब यहाँनिर के भयो त हिजो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो 4 आवरको एउटा क्यान्डल छ, यो अर्को क्यान्डल यहाँनिर छ, भनेपछि यहाँनिर ग्याप छ, यो देख्न सक्नुहुन्छ ग्याप छ यहाँनिर हो। यो प्राइस हाम्रो यो ग्यापमा थियो हिजो। त्यसपछि के भयो भने हामीले के देख्छौँ भने प्राइस माथि आयो, फेयर भ्यालु ग्यापमा आयो। त्यसपछि के गर्यो हामीलाई यहाँनिर, यहाँ आइसकेपछि अब यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो। मार्केट स्ट्रक्चर सिफ्ट यहाँ दिइसकेपछि यहाँदेखि हाम्रो यो पिओआई हो, मैले यहाँ जुन कुरो गरेँ पिओआई, हामीले सुरुमा ट्रेन्ड हेऱ्यौँ होइन, ट्रेन्ड हेरिसकेर हामीले पिओआई हेऱ्यौँ, पिओआई यो हो र पिओआईमा आइसकेपछि हाम्रो इन्ट्री सेटअप के हो, एउटा मार्केट स्ट्रक्चर सिफ्ट हेर्छु मैले। अब कतिपयले बुलिस इन्गल्फिङ हेर्नुहुन्छ भने अब यहाँ गइसकेपछि यो क्यान्डललाई बुलिस के अरे बेरिस इन्गल्फिङ गरेर यहाँ पनि लिन सक्नुहुन्छ, तर म चाहिँ त्यस्तो गर्दिनँ, किनकि त्यस्तो गऱ्यो भने धेरैवटा इनभ्यालिडमा इन्ट्री हुन सकिन्छ। मार्केट स्ट्रक्चर सिफ्टले ओभरअलमा मलाई राम्रै रिजल्ट दिइरहेको छ, त्यही भएर म चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट युज गर्छु। अब मैले ठ्याक्कै भन्ने हो भने चाहिँ म मार्केट स्ट्रक्चर सिफ्ट नै युज गर्छु अहिलेसम्म पनि। यो लो ब्रेक गरिसकेपछि अब माथि ग्याप कुन थियो, यो ग्याप छ र यो ग्यापमा इन्ट्री गरेर 1:2 लिने हो भने मजाले ल्याउन सकिन्छ। र अब यदि अरू कसैले यो लो पनि राख्नुहुन्थ्यो भने के भयो भने उहाँहरूकै लस हुन्थ्यो। त्यही भएर एउटा फिक्स्ड रेसियो चाहिँ म युज गर्छु, 1:2 राख्छु, 1:2, 1:2 इजिली, यानि कि 26 सम्मको हामीले पायौँ होइन त। यति हो कुरा गर्ने। अब कतिपयको कुरो के आउन सक्छ भने ट्रेन्ड हिसाबले गर्दाखेरि त अब यहाँनिर मैले सेलै मात्र गर्ने हो भन्ने क्वेसन आउँछ भने चाहिँ होइन, हामीले काउन्टर ट्रेन्ड पनि लिन सक्छौँ। तर के हो भने काउन्टर ट्रेन्ड हामीले ट्रेड लिन सक्छौँ, तर के चाहिँ थाहा हुनु पऱ्यो भने हामी कुन ट्रेन्डमा छौँ चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। जस्तै फर इक्जाम्पल तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तै हामीले यहाँनिर हेर्ने हो भने यो बेला हामीले ड्र गर्ने हो भने यो बेला भने हामी बुलिस सेन्टिमेन्टमा थियौँ, हामी बुलिसमा थियौँ, किनकि प्राइसले यत्रो हाई यहाँ ब्रेक गरिसकेको छ। अब हामीले यहाँनिर त्यहाँनिर ट्रेड लिन सक्थ्यौँ है। किन सक्थ्यौँ भने किनकि पिओआई अघि मैले भनिहालेँ, point of interest के छ त यसको भन्दाखेरि यो भनेको अल टाइम हाईमा छ होइन, र हाईमा छ र यो जुन हाम्रो ठुलो टाइम फ्रेमको यो हाई त्यो माथि मार्केट चलिरहेको छ। त्यति देखिसकेपछि अब हामीले त्यहाँनिर के एक्सपेक्ट गर्न सक्छौँ भने यदि कुनै पनि मार्केटलाई तपाईँलाई थाहा नै छ होइन, तपाईँले हेर्नुहुन्छ भने मार्केट कहिले पनि एक करोड एक करोड एक करोड एक करोड माथि जाँदैन, यस्तो आउँछ अनि यो ब्रेक गर्छ, त्यसपछि अलिकति रिट्रेसमेन्ट दिन्छ, त्यसपछि माथि जान्छ, फेरि अलिकति रिट्रेसमेन्ट दिन्छ होइन। अब हामीले यही हिसाबले सोच्ने हो भने यहाँनिर भर्खरै हाई ब्रेक गरेको छ होइन, हाई ब्रेक गऱ्यो भनेपछि अलिकति मुनि आउन सक्छ भन्ने सोचिन्छ हामीले होइन। अब अलिकति नै धेरै आयो, तर पनि हाम्रो सेन्टिमेन्ट चाहिँ के हो भने प्राइस एक करोड माथि जाँदा जाँदैन, एकचोटि हाई ब्रेक गऱ्यो भने अलिकति रिट्रेसमेन्ट गर्छ र हामीले अब टार्गेट गर्ने नै एकदम लो छ, 1:2 मात्र हो भने त्यो हामीले एचिभ गर्न सक्छौँ है। यो कुरोहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हामीले काउन्टर ट्रेन्ड लिन सक्छौँ, तर हामीले के थाहा हुनु पऱ्यो भने हामी कुन ट्रेन्डमा छौँ थाहा हुनु पऱ्यो। किन भन्दाखेरि किनकि त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने हामीले कहाँनिर टार्गेट राख्ने, कति कहाँनिर इन्ट्री गर्ने त्यो हामीले गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, प्राइस अल टाइम हाईमा छ होइन, र हाम्रो सेसन सुरु हुने भनेको यही हाम्रो 11:45 देखि हो। अब हामी यहाँ कतै फेरि सानो टाइम यो हाम्रो इन्ट्री टाइममा पनि स्टप लस हन्ट हुने हामी वेट गरिरहेको छौँ, स्टप लस हन्ट भयो, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर हामीलाई दियो। मार्केट स्ट्रक्चर सिफ्ट यहाँ हामीलाई दिइसकेपछि अब के भयो भने हामीले के देख्छौँ भने यहाँनिर ह्युज डिस्प्लेसमेन्ट भएको छ यहाँदेखि यहाँसम्म हो। अब हामीलाई के कुरो थाहा छ भने हामी काउन्टर ट्रेन्डमा छौँ, त्यही भएर यदि अब काउन्टर ट्रेन्ड हो, यो एउटा रिट्रेसमेन्ट मात्र हो भन्ने हामीलाई थाहा छ। त्यही भएर अब हामीले के गर्नुपर्ने हुन्छ भने हामीले इन्ट्री गर्दाखेरि सकेसम्म एक्सट्रिमको कुन छ पोइन्ट अफ इन्ट्रेस्ट हाम्रो जस लोवर टाइम फ्रेमको, जस्तै हाम्रो लोवर टाइम फ्रेमको यहाँनिर हामीले हेर्ने हो भने अब यदि यो बुलिस थियो होइन, बुलिस सिनेरियो थियो भने हामीले यही ग्यापमा पनि इन्ट्री गर्न सक्थ्यौँ, किनकि बेरिस थियो भने चाहिँ, र हामीले 1:2 टार्गेट गर्न सक्थ्यौँ। यहाँ हुन त यहाँ मिट त भएको छ, तर पनि हामी काउन्टर ट्रेन्डमा छौँ, त्यही भएर हामीले यसरी यदि काउन्टर ट्रेन्डको ट्रेड लिँदैछौँ भने चाहिँ हामीले इन्ट्री गर्दाखेरि एक्सट्रिमको चाहिँ जुन फेयर भ्यालु ग्याप छ त्यहाँनिर इन्ट्री गर्नुपर्छ र 1:2 टार्गेट गर्नुपर्छ वा लो टार्गेट गर्नुपर्छ, कुनै मतलब लोएस्ट रिस्क टु रिवार्ड। यसो गर्दाखेरि के हुन्छ भने रिट्रेसमेन्ट भनेको प्रत्येकपल्ट युज हुँदैन, अहिले यहाँनिर भयो जस्तो कहिलेकाहीँ लो रिट्रेसमेन्ट हुन्छ। त्यही भएर यदि काउन्टर ट्रेन्ड ट्रेड लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले इन्ट्री गर्दाखेरि चाहिँ के ध्यान दिनु भने सबसे एक्सट्रिम यानि कि सबसे मुनि 50% पनि माथि वा मुनिको चाहिँ फेयर भ्यालु ग्यापमा इन्ट्री गर्ने कोसिस गर्नु, किनकि त्यसो हुँदाखेरि के भयो भने यदि मार्केट रिट्रेस भइहाल्यो भने पनि तपाईँले 1:2 भेट्नुहुन्छ वा भनौँ थोरै रिट्रेसमेन्ट मात्र भयो भने पनि तपाईँको रिस्क टु रिवार्ड भेट्छ, तपाईँको टार्गेट भेट्छ। त्यही भएर तपाईँहरूले ट्रेड लिँदै हुनुहुन्छ भने चाहिँ त्यो कुरो ध्यान दिनु, तपाईँहरूलाई ट्रेन्डमै जुन ट्रेन्ड छ त्यसमै ट्रेड लिने कोसिस गर्नुहोस्। र यदि ट्रेड कम हुँदैछ, जस्तै मेरो केसमा हेर्ने भने मैले ट्रेन्ड फलो गर्दाखेरि चाहिँ मैले कम ट्रेड लिइरहेको हुन्थेँ र मैले अब ब्याक टेस्ट गरेँ भने ओभरअलमा जर्नल त बनाउनै पर्ने हुन्छ हामीले, र मैले जर्नल हेर्दाखेरि के थाहा पाएँ भने मैले काउन्टर ट्रेड पनि लिन सक्छु होइन, काउन्टर ट्रेन्ड पनि लिन सक्छु, तर काउन्टर ट्रेन्ड लिनको लागि के गर्नुपर्ने रहेछ भने हामीले एक्सट्रिम फेयर भ्यालु ग्यापमा इन्ट्री गर्नुपर्छ, किनकि रिट्रेसमेन्ट कहिलेकाहीँ कम हुनसक्छ र कम भइदियो भने हाम्रो टार्गेट छुँदैन, टार्गेट नछोएर अनि हाम्रो त्यहाँनिर अननेसेसरी लस हुनसक्छ। त्यही भएर हामीले काउन्टर ट्रेन्डको चाहिँ हामी ट्रेन्डको एगेन्स्टमा ट्रेड लिँदैछौँ भने चाहिँ त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। अब यहाँनिर कतिपयको क्वेसन होला मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ कसरी हेर्ने भनेर। जस्तै यहाँनिर मैले कसरी म अब हामी यहाँ कुन ट्रेन्डमा छौँ भनेर कसरी पत्ता लगाउँछु भने म चाहिँ सिम्पल हो मार्केट स्ट्रक्चर सिफ्ट हेर्छु। अब मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर कसरी हेर्न सकिन्छ भने ओभरअल हामीले एउटा लाइन यसरी लाइन पाथ ड्र गर्न सक्छौँ। जस्तो प्राइस यहाँ आयो, सबसे मुनि यहाँ गयो, त्यसपछि यहाँ गएको छ, त्यो सबसे मुनि कहाँ छ, यहाँ गएको छ, त्यसपछि सबसे हाइएस्ट कहाँ गएको छ, यहाँनिर, सबसे लो यहाँ, सबसे माथि यहाँ, अब सबसे मुनि यहाँ गएको छ, त्यसपछि यहाँ, त्यसपछि लो यहाँ, हाई यहाँ, अनि लो, अनि अब यहाँनिर आएर चाहिँ लोमा यहाँ गएर यहाँ आएर चाहिँ अब यो हाम्रो हाई ब्रेक गरिदियो होइन। ओभरअलमा हामीले के देख्छौँ भने अब चाहिँ यो हाई ब्रेक गरेपछि अब चाहिँ हामी हल्का बुलिस सिफ्ट भएको छौँ, हामीले यसरी बुझ्न सक्छौँ है। र तपाईँहरूले के ध्यान दिनु पऱ्यो भने यो हाई मान्नको लागि तपाईँले कुनैलाई हाई मान्नुहुन्छ भने चाहिँ त्यसले लो ब्रेक गरेको हुनु पऱ्यो र त्यो चाहिँ हाम्रो मेजर हाई हुन्छ। जस्तै यो सिनेरीमा हेर्ने हो भने हाम्रो हाई यो थियो, किन यो हाई थियो भने किनकि यसले यो लो ब्रेक गरेको थियो, त्यही भएर अब यो लो ब्रेक गरौँ हामी बेरिसमा थियौँ, सेन्टिमेन्ट बेरिस थियो, ओभरअलमा बेरिस थियो होइन। अनि त्यसपछि यो लो ब्रेक गर्नुभन्दा अगाडिको हाई यो थियो, त्यही भएर यो हाई चाहिँ हाम्रो लागि मेजर हो। जबसम्म यो हाई ब्रेक गर्दैन तबसम्म हामीले के मान्छौँ भने मार्केट बेरिस छ भनेर मान्छौँ होइन। अब यति सिम्पल छ त भनेर सोच्नुहुन्छ नि, सिम्पल छ है। यहाँ हेर्नुहोस् बेरिस छ भनेपछि ओभरअलमा यहाँनिर यत्रो चान्सेसहरू हामीले पाएको छौँ, यहाँ यत्रो भोइड छ, मार्केट यहाँनिर आएको छ। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर कति चान्सेस बनेका छन्। जस्तै हामी हेरौँ बेरिस यहाँ हामी बेरिस सिनेरीमा छौँ होइन, प्राइस यहाँ आएको छ। अब यहाँनिर पनि हामीले काउन्टर ट्रेन्ड लिन सक्थ्यौँ तर यहाँसम्म आएको छैन। अब नेक्स्ट हामीले हेर्ने हो भने यो फेयर भ्यालु ग्याप यहाँनिर छ होइन। फेयर भ्यालु ग्याप यहाँ हुँदाखेरि अब हाम्रो लो हामीले हेर्ने हो भने जस्तै यो लो हुन्छ, तर यो लो ब्रेक हुँदाखेरि के भयो भने यहाँ न्युज थियो 8:15मा, 8:15मा यो फेयर भ्यालु ग्याप जुन छ हाम्रो यो फिल भयो, त्यही भएर हामीले यहाँ इन्ट्री गरेनौँ। अब नेक्स्ट हामीले हेर्ने भने यहाँदेखिको लो अब हाम्रो कुन छ त भन्दा यो छ नि त लो, हाम्रो अर्को लो यहाँनिर छ, यो लो यहाँनिर ब्रेक गर्यो, यो यहाँ लो ब्रेक गरेपछि अब हामीले यहाँनिर यो ग्यापमा इन्ट्री गरेर हामीले 1:2 टार्गेट गरेको हौँ र हामीले हेर्ने भने भोलिपल्ट यही टार्गेट यहाँ मिट भएको छ। अब अर्को नेक्स्ट डे यही बेलाको अब हाम्रो एउटा ट्रेड ओपनिङ छ, अर्को नेक्स्ट ट्रेड यहाँ पनि बनिन्छ। कसरी बनिन्छ भने अब यहाँनिर हाम्रो कुरा आउँछ नेक्स्ट के हो भने हामीले ट्रेन्ड हेरिसक्यौँ, ट्रेन्ड हेरिसकेपछि अब पोइन्ट अफ इन्ट्रेस्ट हेर्न सिक्नु पऱ्यो। पोइन्ट अफ इन्ट्रेस्ट के के हुनसक्छ भने एउटा fair value gap, obviously fair value gap. अर्को भनेको हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट के हुनसक्छ भने लिक्विडिटी जोनहरू, जस्तै अघि मैले भने high, previous day high, daily high हुनसक्छ, तर म 15 मिनटमा इन्ट्री गर्ने भएकोले चाहिँ म त्यो डेली हाई युज गर्दिनँ, किनकि 15 मिनटमा डेली हाईले अलिकति राम्रो एकुरेसी दिँदैन, किनकि 15 मिनटमा इन्ट्री गर्ने भनेपछि अलिकति ठुलै मुभ हुनुपर्ने हुन्छ। तर यदि तपाईँ 5 मिनट युज गर्नुहुन्छ भने तपाईँले डेली हाईलाई पनि एज अ लिक्विडिटी जोन हेर्न सक्नुहुन्छ, as a point of interest. तर म चाहिँ के गर्छु भने म चाहिँ सकेसम्म प्रिभियस डे हाई वा लोलाई चाहिँ लिक्विडिटी मान्ने कोसिस गर्छु। र तपाईँले यति लिक्विडिटी जोन हेर्नुभयो भने हुन्छ, प्रिभियस डे होइन, previous day high, previous week high वा भनौँ सेसन हाई। यदि 5 मिनट ट्रेड गर्नुहुन्छ भने, यदि 5 मिनटभन्दा माथि 15 मिनट गर्नुहुन्छ भने चाहिँ session high and low important हुँदैन। तर पनि यहाँनिर चाहिँ मैले किन यो सेसनकै लोलाई चाहिँ यहाँ लिएको छु भने किनकि जस्तै हेर्नु यो दिन पनि एउटा सेटअप बनेको छ होइन, 1:2 समथिङ बनेको छ, यहाँ हामीले आरामले ल्याउन सक्छौँ। यहाँनिर चाहिँ किन इन्ट्री गर्न सकिन्छ भने किनभने अब यहाँनिर हामीले के देख्छौँ भने ओभरअलमा हामीले यहाँ स्टोरी देख्न सक्छौँ के भने मार्केटले यहाँ अर्डर फ्लोलाई रेस्पेक्ट गरिरहेको छ। हामी अर्डर फ्लो भन्छौँ। जस्तै अर्डर फ्लो भनेको कस्तो भने यहाँनिर फेयर भ्यालु ग्याप थियो होइन, यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेर मार्केट स्ट्रक्चर सिफ्ट होइन मजाले यहाँनिर रेस्पेक्ट गरिरहेको छ। हेर्नुहोस् प्राइस यहाँ आएर मुनि जाँदैछ भनेपछि अर्डर फ्लो बेरिस छ, अर्डर फ्लो फलो गरिरहेको छ। त्यही भएर अब यहाँनिर हामीले हेर्ने हो भने चाहिँ यो प्रिभियस डेको हाई भयो थर्सडे, मतलब यहाँनिर फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट दिइरहेको छ। अब ओभरअलमा हाम्रो बायस के छ, बेरिस छ। बेरिस छ भनेपछि हाई तोड्न सक्दैन, त्यो हामीलाई थाहै छ। यदि मार्केट बेरिस छ भने सकेसम्म मार्केटले जुन हाई बनाएको छ त्यो तोडिँदैन। त्यही भएर यदि अब हामीले प्रिभियस डे हाई यो तोडिन्छ भनेर बसिराख्यौँ भने त्यो हुनै सक्दैन, किनकि यहाँ जुन हाम्रो अर्डर फ्लो छ त्यसलाई रेस्पेक्ट गरिसकेको छ, हाम्रो जुन पिडिआरए छ, हाम्रो फेयर भ्यालु ग्याप त्यसलाई रेस्पेक्ट गरिसकेको छ। त्यही भएर अब नेक्स्ट डे हामीले चाहिँ हाम्रो जुन सेसन छ, हाम्रो जुन 4:45देखिको हाम्रो 9:45सम्मको जुन एसियन रेन्ज छ त्यसैलाई हामीले लिक्विडिटी जोन बनाउन सक्छौँ, किनकि हाम्रो जुन अर्डर फ्लो छ, हामीले फलो गर्ने अर्डर फ्लो हाम्रो जुन पिओआई छ त्यसलाई रेस्पेक्ट गरेको छ। त्यही भएर नेक्स्ट डे हामीले यसलाई लिक्विडिटी मान्न सक्छौँ। त्यही भएर यसरी हामीले ध्यान दिनुपर्ने हुन्छ तपाईँको लागि के के इम्पोर्टेन्ट पोइन्ट अफ इन्ट्रेस्ट हो भनेर। सबसे पहिले मैले भनिहालेँ फेयर भ्यालु ग्याप, त्यसपछि लिक्विडिटी जोन्स, त्यसपछि अर्डर फ्लो हेर्न सिक्नुपर्ने हुन्छ हामीले। र तपाईँलाई मैले एउटा कुरा भन्न छुट्याएको छु, जस्तै फेयर भ्यालु ग्याप चाहिँ त्यो बेला मात्र तपाईँको पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ यदि त्यो ट्रेन्डसँग एलाइन हुन्छ भने। मतलब हामी यहाँनिर बेरिस सेन्टिमेन्टमा छौँ, मतलब हामी यहाँनिर ओभरअल बेरिस ट्रेन्डमा छौँ। त्यही भएर अब हामीले यहाँनिर फेयर भ्यालु ग्यापलाई पिओआई मान्नको लागि त्यो फेयर भ्यालु ग्याप चाहिँ बेरिस हुनु पर्यो। हामीले बेरिस फेयर भ्यालु ग्यापलाई मात्र अब यहाँनिर पिओआई मान्छौँ। यदि यानि कि यहाँनिर बुलिस फेयर भ्यालु ग्याप छ भने अब हामीले त्यसलाई पोइन्ट अफ इन्ट्रेस्ट मान्दैनौँ, किनकि हामी ट्रेन्ड केमा छौँ, हामी बेरिस ट्रेन्डमा छौँ। त्यही भएर बेरिस फेयर भ्यालु ग्यापलाई मात्र हामीले पोइन्ट अफ इन्ट्रेस्ट मान्छौँ र त्यहाँनिर प्राइस आएपछि अनि मात्र हामीले इन्ट्रेस्ट सेटअप हेर्छौँ। र बुलिस केसमा पनि त्यही हो, यदि हामी बुलिस ट्रेन्डमा छौँ भने हामीले बुलिस फेयर भ्यालु ग्याप मात्रै हेर्छौँ, तर लिक्विडिटी जोन्सहरू चाहिँ हामी जुन पनि हेर्न सक्छौँ, किनकि लिक्विडिटी जोन्स भनेको चाहिँ तपाईँले जुनसुकै ट्रेन्डमा पनि युज गर्न सक्नुहुन्छ, किनकि हामीले लिक्विडिटी जोन्स नै युज गर्ने हुन्छौँ हामीले काउन्टर ट्रेन्ड लिनको लागि। काउन्टर ट्रेन्ड लिनको लागि चाहिँ प्रिभियस डे हाई तोडेको हुनै पर्यो, किनकि मैले जुन सिकायो अर्डर फ्लो फलो हुनको लागि त फेयर भ्यालु ग्यापमा प्राइस रियाक्ट गरेको हुनु पर्यो र फेयर भ्यालु ग्याप ट्रेन्डसँग एलाइन हुनु पर्यो भने मैले होइन, जस्तै यसलाई नै हामीले इन्भर्ट गरिदिने हो भने यो बुलिसको केसको सिनेरियो बनिन्छ होइन। जस्तै अघि बेरिस थियौँ, अब हामी यहाँ मैले चार्ट इन्भर्ट गरिदिएँ भने चाहिँ हामी यहाँ बुलिस केसको पनि तपाईँले इक्जाम्पल हेर्न सक्नुहुन्छ। ओभरअलमा प्राइस बुलिस छ, यो बुलिस फेयर भ्यालुमा रियाक्ट गर्यो, रियाक्ट गरेको कारणले अब नेक्स्ट डे हामीले लिक्विडिटी जुन हाम्रो एसियनको लो छ त्यसलाई हामीले लिक्विडिटी जोन मान्यौँ, त्यसलाई पिओआई मान्यौँ है त। फेरि एकचोटि भन्छु म, पिओआई यानि कि पोइन्ट अफ इन्ट्रेस्ट, जहाँनिर चाहिँ प्राइस पुग्छ अनि हामीले इन्ट्रेस्ट सेटअप हेर्छौँ, त्यो जोन चाहिँ के के हो भने फेयर भ्यालु ग्याप। तर फेयर भ्यालु ग्याप चाहिँ हाम्रो जुन ट्रेन्ड छ, जस्तै हामीले पहिलो नम्बर वानमा हामीले के भन्यौँ, ट्रेन्ड हेर्छौँ भन्यौँ होइन, त्यही भएर त्यो ट्रेन्डमा चाहिँ त्यो ट्रेन्ड चाहिँ अहिले कुन चलिरहेको छ, जस्तै बेरिस छ भने हामीले बेरिस फेयर भ्यालु ग्यापलाई मात्र मान्छौँ। अब मार्केट चाहिँ बेरिस छ र एउटा बुलिस फेयर भ्यालु ग्याप बनेको छ भने हामीले त्यसलाई मान्दैनौँ, किनकि मार्केट बेरिस छ भने बेरिस पिडिआरएहरूलाई मात्र हो भने बेरिस फेयर भ्यालु ग्यापलाई मात्रै म फलो गरेको मैले मेरो जर्नलहरू हेर्दाखेरि मैले पाएको छु। अब चाहिँ प्राइस हामीले के देख्छौँ भने यो फोर आवरको हाई तोडेपछि अब प्राइस यहाँ बुलिस भयो, के अरे मार्केट यहाँ बुलिस भयो। त्यही भएर अब चाहिँ यहाँनिर हामीले बेरिस फेयर भ्यालु ग्यापलाई ध्यान नदिएर अब हामीले बुलिस फेयर भ्यालु ग्यापलाई मात्रै ध्यान दिन्छौँ। तर लिक्विडिटी जोन्सहरू चाहिँ हामीले जस्तोलाई पनि एक्सेप्ट गर्न सक्छौँ, बुझ्दै हुन्छ। फेयर भ्यालु ग्याप चाहिँ ट्रेन्डलाई फलो गरेको हुनु पर्यो। बुलिस केसको बुलिस मार्केटमा बुलिस फेयर भ्यालु ग्याप मात्रै लिने, बेरिस मार्केटमा बेरिस फेयर भ्यालु ग्याप मात्र as a point of interest लिने। तर लिक्विडिटी जोन्सहरू चाहिँ हामीले जस्तै पनि लिन सक्छौँ, किनकि लिक्विडिटी जोन्सहरू भनेको चाहिँ एकदमै हाइली रेस्पेक्ट गरेको मैले पाएको छु र यदि तपाईँको टार्गेट 1:2 1:3 छ भने भेट्न सकिन्छ है त। यति हो त मैले यहाँनिर मेरो टेक्निकल मैले युज गर्ने भनेको यही नै हो। सुरुमा ट्रेन्ड हेर्छु र ट्रेन्डमा त्यसपछि पोइन्ट अफ इन्ट्रेस्ट, त्यसपछि इन्ट्रेस्ट सेटअप, र पोइन्ट अफ इन्ट्रेस्ट मैले के के हो र कुन कुन बेला फेयर भ्यालु ग्याप, कस्तो फेयर भ्यालु ग्याप हेर्ने मैले अघि भनिसकेँ। अब नेक्स्ट कुरा आउँछ, दुईवटा चिज हुन्छ। अब यो चिज त हामीले थाहा पायौँ होइन, यो त हाम्रो सेटअप भयो। अब हामीलाई के थाहा हुनुपर्छ भने when to trade, कहिले ट्रेड लिने, कहिले ट्रेड लिने र कहिले ट्रेड नलिने, when not to trade पनि थाहा हुनु पर्यो हामीलाई। कुन बेला ट्रेड लिने, कुन बेला हामी सेटअप हेर्ने त्यो हामीलाई थाहा छ होइन, र कुन बेला ट्रेड नलिने पनि हामीलाई थाहा हुनुपर्छ। किनकि तपाईँहरूलाई मैले भन्ने हो भने तपाईँहरूले ट्रेड गर्न जानेर प्रोफिट कमाउनुहुन्छ, तर कुन बेला ट्रेड नगर्ने, कस्तो मार्केटमा हामीले सेटअप नहेर्ने, कुन बेला हामीले चार्ट ओपन नगर्ने, कुन बेला हामीले ब्रेक लिने, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। र प्रायः जसो हामीले हेर्ने हो भने म्याक्सिमम् ट्रेडरहरूले यही गर्न नसकेर चाहिँ उनीहरू अननेसेसरी लस लिन्छन्। र when to trade चाहिँ हामीले हेर्ने हो भने जस्तो कहिले चाहिँ ट्रेड लिने भने अल थ्री चेकलिस्ट टिक्स, यानि कि हाम्रो जुन यो तिनवटा चिज छ नि, यो तिनवटा चिज मिट भएकै हुनु पर्यो। यदि तिनवटा चिज मिट भएको छैन भने ट्रेड लिँदैनौँ हामीले। त्यसैले हामीले when to trade चाहिँ भनेको के भने अल थ्री चेकलिस्ट टिक्स, यानि कि सबै यो तिनवटा चिज मिल्नु पर्यो। यदि तिनवटा चिज मिलेन भने हामीले ट्रेड लिँदैनौँ। र when not to ट्रेडको चाहिँ के हो भने यहाँनिर धेरै कुरो छ। पहिलो त के हो भने when all checklist does not get ticks, यानि कि यदि यो र यो मिलो तर यो जस्तै 1 र 3 मिलो, ट्रेन्ड तपाईँको मिलो र इन्ट्री सेटअप बनाऊ, तर इन्ट्री सेटअप चाहिँ पोइन्ट मिटर्समा बनेको छैन भने हामी त्यहाँ ट्रेड लिँदैनौँ। एज सिम्पल छ है, एकदम सिम्पल छ। यदि सबै चेकलिस्ट मिट भएन भने हामी ट्रेड गर्दैनौँ। त्यसको अब अर्को नेक्स्ट कुन बेला हामी ट्रेड लिँदैनौँ भने यदि मेजर न्युज छ भने, मानौँ जस्तै के गर्न सकिन्छ भने यदि आज मेजर न्युज छ, आज सिपिआई एनएफपी छ भने हामी ट्रेड लिँदैनौँ। अब यो सुन्दाखेरि कतिजनालाई कसरी ट्रेड नलिने, कहिले काहीँ फेरि त्यहाँ सेटअप बन्न सक्छ भन्नुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने अब के हुन्छ भने तपाईँहरूले अब त्यो डे नै स्किप गर्न सक्नु हुँदैन भने म तपाईँहरूलाई एउटा अर्को अप्सन दिन्छु। अर्को अप्सन के हो भने यदि न्युज 6:15 आउँदैछ, एनएफपी 6:15 आउँदैछ भने त्यसको 3 घन्टा अगाडिसम्म जुनसुकै सेटअप बन्छ ट्रेड नलिनु। यदि 3 घन्टा यानि कि 3:15 होइन, 6:15 भनेपछि 3:15, 3:15 भित्रसम्म सेटअप बन्यो भने इन्ट्री गर्नु। तर 3:15 भइसक्यो, अब 3:30 भयो, 3:30 भइसक्यो भने अब त्यहाँदेखि चाहिँ इन्ट्री बने पनि तपाईँले इन्टर नगर्नु, किनकि मार्केट जुन बेला चाहिँ यस्तो बिग न्युज आइरहेको हुन्छ त्यो बेला मार्केट कन्सोलिडेट गरिरहेको हुन्छ, सबैजना त्यही न्युजको वेट गरिरहेको हुन्छन्, त्यो न्युज आइसक्छ अनि मात्र ट्रेड लिन्छ। अब यो मैले भनेको यो चाहिँ मेजर न्युजको बेला मात्र हो। मेजर न्युज मतलब एनएफपी, सिपिआई, इन्ट्रेस्ट रेट यस्ता यस्ताहरूको चाहिँ हो। र अरू जुन रेड फोल्डर न्युज हुन्छ, यो रेड फोल्डर न्युजको चाहिँ मेरो सिम्पल एउटा के छ भने, सिम्पल मेरो रुल्स के छ भने त्यसको 1 घन्टा अगाडिसम्म म कुनै पनि इन्ट्री लिँदिनँ। त्यसले मलाई कसरी बचाएको छ भने तपाईँले यहाँ सक्नुहुन्छ। तपाईँलाई म एउटा युएसडी सिएचएफको इक्जाम्पल दिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ 6:15 न्युज आउँदैछ, 6:15 न्युज आउँदैछ। तपाईँहरूलाई मैले मेरो युएसडी सिएचएफको हेर्ने हो भने म यहाँ ओभरअलमा यहाँ बुलिस छु, किनकि प्राइस हामीले हेर्न सक्छौँ हाई तोडेर माथि जाँदैछ होइन। र मैले यहाँनिर इन्ट्री यहाँ गर्ने सोचिरहेको छु, किन भन्दा किनकि यहाँनिर फेयर भ्यालु, हाम्रो जुन फेयर भ्यालु ग्याप छ त्यहाँनिर प्राइस आएको छ होइन, यो फेयर भ्यालु ग्यापमा आएको छ। फेयर भ्यालु ग्यापमा आइसकेपछि मैले यहाँनिर हेर्ने हो भने यो मार्केट स्ट्रक्चर सिफ्ट यहाँ भएको छ र यहाँ हाई ब्रेक भएको छ र यहाँनिर फेयर भ्यालु ग्यापमा म इन्ट्री गर्छु। मेरो ओभरअल सेटअप हेर्ने मैले हेर्ने हो भने बाईको लागि हेर्ने हो भने म यहाँनिर इन्ट्री गर्छु। र यदि मैले यहाँ इन्ट्री गरेको भए म यहाँनिर लस खान्थेँ। तर जुन चिज म यो फलो गर्छु एक घन्टाभन्दा अगाडि इन्टर नगर्ने, त्यसले मलाई यहाँ बचाएको छ, किनकि 6:15 न्युज छ भनेपछि मैले 5:15मै ट्रेड गर्न छोडिसकेको थिएँ। मतलब यहाँदेखि 5:15देखि म अब कुनै पनि सेटअप बने पनि इन्ट्री गर्दिनँ, त्यसले मलाई यो लसबाट बचाएको छ। अब यहाँनिर त्यही बेला न्युज आएको छ, न्युज अब त्यसै नेगेटिभ के आइदियो होला, अलिकति बेरिस गयो मार्केट, तर भोलिपल्ट फेरि माथि गयो। त्यही भएर यो चिज चाहिँ फलो गर्नु, when not to ट्रेडले पनि तपाईँलाई यसरी अननेसरी लसबाट बचाउन सक्छ, जसरी अघि मलाई बचायो त्यसरी बचाउन सक्छ। तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु युएसडी क्याडमा, युरो क्याडमा। युरो क्याडमा मलाई यहाँनिर कसरी बचाएको छ तपाईँले हेर्न सक्नुहुन्छ। अब यो पनि त्यही बेलै हो, 6:15 न्युज छ, हेर्नुहोस् है यहाँनिर न्युज थियो। अब यो पनि तपाईँले हेर्ने हो भने म युरो क्याडमा पनि बेरिस नै छु, किनकि युरो युएसडी र युरो क्याडको लगभग एउटै हुन्छ। हेर्नुहोस् यो लो, जुन बेला यो लो ब्रेक गऱ्यो, लो ब्रेक गर्देखि म बेरिस सेन्टिमेन्ट नै छु, म बेरिस नै छु यसमा होइन। र त्यसपछि यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भने यो प्रिभियस डे वेनसडे, यो थर्सडे हो भनेपछि प्रिभियस डेको हाई त्यो हो, यानि कि हाम्रो पिओआई यहाँनिर दुईवटा चेकलिस्ट भइसक्यो हाम्रो। हेर्नुहोस् है, पहिलो के भयो ट्रेन्ड बेरिस छ, ट्रेन्ड बेरिस भइसक्यो, हामी ट्रेन्ड हेरौँ। सेकेन्डमा पिओआई, यानि कि पिओआई भनेको के हो नि लिक्विड जोन्स, लिक्विड जोन्सहरू पिओआई हुन्छ, जस्तो सुकै केसमा पनि हुन्छ, तपाईँले बेरिस सेरिस हेर्नु परेन, लिक्विड सेटअप चाहिँ जहिले पनि हामी मान्छौँ। अब यहाँनिर त्यो चाहिँ यहाँनिर मिट भयो, एउटा दुईवटा चिज मिट भइसक्यो। अब यहाँनिर इन्ट्री कुन बेला इन्ट्री हुन्छ भने जुन बेला यो लो ब्रेक गर्छ। अब यो लो यहाँ ब्रेक गरो होइन, यो यहाँ लो ब्रेक गरो र यदि यहाँ न्युज थिएन भने मैले आसपास यो अर्डर फ्लो यो फेयर भ्यालु ग्यापमा इन्ट्री गर्थेँ र 1:2 टार्गेट गर्थेँ। हेर्नुहोस् है, तर यहाँ के भयो भने 6:15 न्युज छ, मैले 5:15मै ट्रेड लिन छोडिसकेको थिएँ, यानि कि 5:15देखि म ट्रेडै हेर्दिनँ, 1 घन्टा अगाडि न्युज, अब 1 घन्टापछि न्युज छ। एकदमै ध्यान दिएर हेर्नु है, मैले सबै कुरो सिकाउन खोजिरहेको छु, मेरो ओभरअल स्ट्रेटेजी तपाईँलाई बुझाउन खोजिरहेको छु। यहाँनिर 5:15मै मैले अब यो सेटअप जुन थियो मैले यहाँनिर लिमिट अर्डर राखेको छु भने पनि मैले अब हटाइदिन्छु, न्युज आउँछ अनि म त हेर्छु भनेर। त्यसले मलाई के भयो भने यहाँ एउटा लसबाट बचायो, एउटा 1% लस हुन सक्नेबाट म यहाँ बचेँ कि बचिनँ त। त्यही भएर when not to trade पनि हामीलाई थाहा हुनु पऱ्यो। अब यो न्युज आइसक्यो, न्युज आइसकेपछि पनि हामीले के देख्छौँ भने यो हाम्रो हाई यहाँ तोडिदियो, तोडेपछि अनि बल्ल अब यहाँनिर नेक्स्ट हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट यहाँ दियो र अनि अब बल्ल मैले यहाँ इन्ट्री गरेर चाहिँ 1:2 टार्गेट गरेँ भने अनि बल्ल मेरो यहाँनिर मिट हुन्छ भोलिपल्टै। त्यसैले when not to trade पनि इम्पोर्टेन्ट हो, त्यो ध्यान दिनु। जुन बेला पनि ट्रेड गर्न सक्ने अपर्च्युनिटी नहेर्नु, कुन बेला नगर्ने पनि बुझ्नु। र मैले यो भिडियोमा भने एकपल्ट ब्याक गरेर हेर्नु, कुन बेला ट्रेड नगर्ने त्यो पनि हामीलाई थाहा हुनुपर्छ। भिडियो लामो होला तर यदि डेडिकेटेड हुनुहुन्छ, केही सिक्न चाहनुहुन्छ भने अन्तिम समय हेर्नुहोस्, यस्तै चिजहरू म रिभिल गर्दै जान्छु। अब अर्को कुरो हो, यदि तपाईँ इमोसनल हुनुहुन्छ होइन, ओभर ट्रेडिङ गरेर एकदमै माइन्ड फेडअप छ, फ्यामिलीमा प्रब्लम छ, कोहीसँग रिसेन्टली झगडा पऱ्यो, बुढीसँग, गर्लफ्रेन्डसँग, भाइसँग, दाइसँग झगडा परेको छ, छिमेकीसँग झगडा परेको छ भने तपाईँ एकदमै इमोसनल स्टेटमा हुनुहुन्छ, त्यो बेला ट्रेड नगर्नुहोस्, तपाईँले आफूलाई जोगाउँदै हुनुहुन्छ। किनकि मैले त्यस्तो कति फेस गरिसकेको छु होइन, फेडअप भएको हुन्छु, के हुन्छ, कोसँग रिसाएको हुन्छु, अनि त्यो चिज मैले यहाँनिर ट्रेड गर्ने बेला हेर्छु भने मिस गरिरहेको हुन्छ। अब तिनवटा चेकलिस्ट छ, तिनवटा चेकलिस्टमध्ये एउटा चेकलिस्ट मैले हेरेकै हुँदिनँ। इन्ट्री गर्ने बेलामा म छिटो ट्रेड इन्ट्री गरिदिन्छु, प्यानिक भइदिन्छु, फेयर भ्यालु ग्याप फर्म नभइकन अर्डर राखिदिन्छु, त्यस्तो हुन्छ। किनकि त्यो बेला भनेको हामी इमोसनल भएको हुन्छौँ र इमोसनल भएको बेलामा ट्रेडिङ बिग्रिन्छ, किनकि यो भनेको रोबोट तरिकाले ट्रेड गर्ने होइन, हामीले ट्रेड गर्ने हो र हामीले कुन स्टेटमा छौँ त्यो हेरेर पनि हुन्छ। त्यही भएर इमोसनल हुनुहुन्छ, माइन्ड ठिक ठाउँमा छैन भने चाहिँ प्लिज ट्रेड नगर्नु, do not trade, when not to trade त्यो बेला। अनि अर्को भनेको when not to trade, तपाईँको डेली र विकली लसको चाहिँ क्याप मिट भइसक्यो भने ट्रेड नगर्ने, यानि कि डेलीको 2% मेरो हिसाबले। अब किन मैले 2% भने त्यो पनि तपाईँलाई भन्छु म भिडियोमा, त्यसैले हेर्नुहोला। र मेरो चाहिँ के छ भने विकलीको क्याप 4% र डेलीको क्याप 2%। यदि दिनमै 2% लस गरिसकेँ भने म अब जतिसुकै सेटअप बनोस्, A+ बनोस्, जेसुकै बनोस्, म हेर्दिनँ। र विकली पनि यदि एउटै हप्तामा 4वटा लस गरेँ होइन, ओभरअल मैले हेर्दाखेरि चाहिँ एउटै हप्तामा 4वटा लस भइसक्यो, अब प्रोफिट पनि भएको छ र 4वटा प्रोफिट भयो 4वटा लस भयो भने म छोडिदिन्छु त्यो बेला ट्रेड गर्न, किनकि मेरो विकलीको क्याप पुगिसक्यो। यति गरेर चाहिँ हामीले के गर्छौँ, मनीलाई सेभ गर्दैछौँ। प्रायः जसो सबै पैसा कसरी कमाउने, पैसा कसरी कमाउनेमा ध्यान दिन्छन्, तर पैसा सेभ गरेर त्यही पैसाबाटै पैसा कमाउने हो भन्ने चाहिँ मान्छेले बुझ्दैन। त्यही भएर त्यो पैसालाई पनि सेभ गर्ने प्लानहरू हामीले फलो गर्नुपर्छ र यो चिजले तपाईँलाई त्यो चिज गराउँछ। यदि हप्तामै 4वटा लस भइसक्यो भने अब पहिलो कुरो त तपाईँ इमोसनल बनिन सक्ने चान्सेस छ। अब नेक्स्ट कुरो तपाईँले मेजर न्युजमा नै ट्रेड लिन सक्नुहुन्छ, किनकि ओभरअलमा तपाईँ लसमा हुनुहुन्छ भने अब यो न्युजको दिन स्किप गर्ने, 3 घन्टा अगाडि ट्रेड नगर्ने, 1 घन्टा अगाडि ट्रेड नगर्ने तपाईँले फलो गर्नु हुँदैन, किनकि त्यहाँ अब सेटअप बनाउनु भने त्यहाँ अब इन्टर गर्न मन लागिहाल्छ, किनकि लस छ, लसलाई कभर गर्नुपर्छ भन्ने त्यो सोच आउँछ। त्यही भएर आफ्नो विकलीको के छ क्याप त्यसलाई मिट भयो भने छोडिदिनु। मैले त्यही फलो गरेर राम्रो रिजल्ट पाइरहेको छु, अननेसेसरी लसबाट बचिरहेको छु, मैले मेरो ब्यालेन्स धेरै गुमाउन सक्ने, डराउनमा छिर्न सक्ने चान्सेसलाई बचाइरहेको छु। त्यो कुरो तपाईँले फलो गर्नु। अब यति भइसकेपछि टेक्निकल पार्ट सक्यो, यति हो टेक्निकल होइन। मैले यो टेक्निकल एस्पेक्टमा मैले तपाईँलाई स्ट्राटेजी बुझाइदिएँ म के हेर्छु भनेर। र यदि क्लियर हुनुभएको छैन, अझै इक्जाम्पल चाहिन्छ भने मेरो ट्रेड जुन त्यो ट्रेड ब्रेकडाउनको भिडियो छ त्यो मजाले हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले मेरो एभ्री सेटअप देखाएको छु प्रत्येक मन्थको, र यो मन्थको पनि म ल्याउने नै छु अभियसली है। र त्यो हेरिसकेपछि हामीले के हेऱ्यौँ भने कहिले ट्रेड गर्ने र कहिले ट्रेड नगर्ने पनि हामीले हेरिसक्यौँ। अब नेक्स्ट कुरो मोस्ट इम्पोर्टेन्ट के हो, रिस्क म्यानेजमेन्ट हो। यो सबै आउँछ तर रिस्क म्यानेजमेन्ट चाहिँ जिरो छ। एउटै ट्रेडमा चाहिँ 10% होइन, 10 लट 20 लट हानिदिनुहुन्छ। अनि स्टप लस मैले देखेको छु प्रायः जसोको के छ भने रिस्क म्यानेजमेन्ट त म फलो गर्छु त, म स्टप लस राख्छु भन्छन्। स्टप लस राख्दैमा रिस्क म्यानेजमेन्ट हुन्छ त?
लिन चाहिँ तपाईँले गोल्डमा 10 लट लिनुभएको छ अनि स्टप लस राख्दैमा त रिस्क म्यानेजमेन्ट भयो त। स्टप लस राख्दैमा त 10 लट लिनुभएको छ, स्टप लस कहाँ राख्नुभएको छ, स्टप लस हान्दाखेरि तपाईँको ब्यालेन्सको कति पर्सेन्ट जान्छ, त्यो चिज खै त हेरेको। र कतिपयले फिक्स लट लिने गरेका छन्। अब त्यो आफ्नो स्ट्राटेजी होला, म कसैलाई पनि अब नराम्रो त भन्दिनँ, तैपनि मलाई के लाग्छ भने यदि फिक्स लट लिने तपाईँको छ भने चाहिँ अलिकति त ध्यान दिनु होला। अब हामीले हेर्ने हो भने अब आइसिटी म चाहिँ के गर्छु भने त्यस्तो फिक्स लट भन्ने चिज छैन, फिक्स्ड रिस्क भन्ने छ। अब रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै मान्छेहरूलाई के लाग्छ भने हामीले हाम्रो रिस्क टोलरेन्स अनुसार ट्रेड लिनुपर्छ भन्छन्, तर होइन, हामीले रिस्क टोलरेन्स अनुसार कति पर्सेन्ट रिस्क गर्ने त्यो होइन। किनकि रिस्क टोलरेन्स त कसैको अब ग्याम्लिङ गर्ने छ भने के तपाईँ 10% रिस्क गरिदिने हो त ट्रेडमा? होइन, त्यसरी हुँदैन, तपाईँको रिस्क टोलरेन्स अनुसार होइन। अनि त्यसो भए के हिसाबले हो भने तपाईँको रिस्क एक्सपोजर इन 1 मन्थको हिसाबले हो। तपाईँले जर्नल गर्नुभएको छ, ब्याक टेस्टिङ गर्नुभएको छ भने तपाईँले के थाहा पाउनुहुन्छ भने तपाईँले महिनामा कतिवटा ट्रेड लिनुहुन्छ भन्ने ओभरअलमा एभरेजमा निस्किन्छ। र त्यो ओभरअल एभरेजमा एक महिनामा कतिवटा ट्रेड लिँदै हुनुहुन्छ त्यस हिसाबले तपाईँले आफ्नो रिस्क पर्सेन्टेज डिसाइड गर्न सक्नुहुन्छ। यानि कि एउटा ट्रेडमा कति पर्सेन्ट रिस्क गर्ने तपाईँले त्यसरी डिसाइड गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु, तपाईँले क्यालकुलेटर झिक्नुहोस्, अहिले झिक्न सक्नुहुन्छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। मानौँ मैले चाहिँ महिनामा 20वटा ट्रेड लिन्छु भने अब के गर्नु पर्यो भने 10 डिभाइड बाई 20 गर्नु पर्यो, 0.5। यो चाहिँ मेरो रिस्क पर ट्रेड हो, यानि कि म चाहिँ यति गर्छु। अब कतिपयले सोच्ला नि यो 10 किन हालेको भनेर। 10 चाहिँ के हो भने एउटा महिनामा हामी 10%को भन्दा बढी एक्सपोजर नहोस् भन्ने चाहन्छौँ हाम्रो एकाउन्टको, किनकि महिनामा 10% रिस्क गर्नु, महिनामा 10% ड्रडाउन हुनु भनेको ठुलो हो, ठुलो हो है। त्यही भएर हामी चाहिँ के गर्छौँ भने 10% जुन छ यसलाई हामी मान्छौँ, 10लाई चाहिँ हाम्रो त्यो मान्छौँ। र यदि तपाईँले 10वटा ट्रेड लिनुहुन्छ, के अरे तपाईँ चाहिँ मानौँ महिनामा 60वटा ट्रेड लिनुहुन्छ भने 10 डिभाइड बाई 60 गर्ने कति भयो 0.16, यानि कि तपाईँले 0.16% रिस्क लिनु पर्यो पर ट्रेड, यदि रिस्क म्यानेजमेन्ट फलो गर्न चाहनुहुन्छ भने चाहिँ। अब यहाँनिर 10 भनेर चाहिँ मैले यो फन्डेड एकाउन्ट, तपाईँको पर्सनल एकाउन्टहरूको कुरो गरेको। अब स्ट्रिक्टली भन्ने हो भने मैले यो फन्डेड एकाउन्टमा गरेको, यानि कि तपाईँ फन्डेड भइसकेपछि चाहिँ 10 हो। र च्यालेन्ज एकाउन्टमा पनि अब हामीले यही युज गर्न सक्छौँ यदि तपाईँ अब डिफेन्सिभ हेर्न चाहनुहुन्छ भने चाहिँ डिफेन्सिभली। तर म चाहिँ के भन्छु भने च्यालेन्ज फेज भनेको छिटोमा छिटो पास गर्नु सक्ने स्ट्राटेजी फलो गर्नुपर्ने हुन्छ र अलिकति बढी हामीले रिस्क गर्न सक्छौँ। त्यही भएर म चाहिँ के गर्छु भने च्यालेन्ज एकाउन्टमा चाहिँ म जस्तो 0.5 आयो नि मेरो ओभरअलमा भने म यसलाई इन्टु 2 गर्छु, यानि कि 1%। जति तपाईँको रिस्क एक्सपोजर छ त्यसको डबल चाहिँ तपाईँ लिन सक्नुहुन्छ आफ्नो च्यालेन्ज फेजमा, किनकि च्यालेन्ज फेज भनेको महिनौ त्यसमा अब अल्झेर बस्ने कुरो हुँदैन र हामीले एउटा सर्टेन फी मात्रै तिरेको हुन्छौँ, थोरै एमाउन्ट तिरेको हुन्छौँ। त्यही भएर त्यसको लोभ नगरिकन हामीले अलिकति बढी चाहिँ रिस्क गर्न सक्नुपर्ने हुन्छ। जस्तै 1% पनि धेरै हो नि त होइन। जस ओभरअलमा तपाईँले के गर्न सक्नुहुन्छ भने ओभरअलमा आफ्नो जुन 10% जुन एक्सपोजर छ त्यो लगाउँदाखेरि कति पर्सेन्ट आयो रिस्क पर ट्रेड, त्यसलाई डबल गर्न सक्नुहुन्छ र त्यो डबल एमाउन्ट चाहिँ तपाईँले आफ्नो च्यालेन्जमा लिन सक्नुहुन्छ। अब यो भनेको चाहिँ के हो भने तपाईँले प्री प्लान हो यो, यानि कि रिस्क लिनुभन्दा अगाडि कुनै पनि रिस्क अरे तपाईँले कुनै ट्रेड लिनुभन्दा अगाडि चाहिँ तपाईँले यो प्लान गर्दै हुनुहुन्छ, कति पर्सेन्ट मैले रिस्क गर्ने भनेर, कति लट साइज लिने भनेर तपाईँले यहाँ हेर्दै हुनुहुन्छ। अब लट साइज कति लिने भनेर तपाईँलाई प्रब्लम छ, लिन सक्नु हुँदैन भने चाहिँ अब तपाईँले एउटा जस्तै मैले दुईवटा भिडियो बनाएको छु होइन, पोजिसन साइज कसरी गर्ने, यानि कति लट साइज लिने कसरी थाहा पाउने भनेर म त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। र यदि कसैलाई चाहिएको छ भने कमेन्ट गर्नु, म त्यो कमेन्टमै रिप्लाई गरिदिन्छु पोजिसन साइजिङको। र यदि पिसी युज गर्नुहुन्छ र MT5 use गर्नुहुन्छ भने त्यहाँनिर अटोमेटिकली पोजिसन साइज गर्ने EA पनि पाइन्छ, त्यो पनि मैले भिडियो बनाएर हालेको छु। तपाईँ कमेन्ट गर्नु, म तपाईँलाई कमेन्टमा रिप्लाई गरिदिन्छु वा डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यो भिडियोको लिङ्क है त। ओभरअलमा कति पर्सेन्टेज रिस्क गर्ने चाहिँ हामीले डिसाइड गर्नुपर्छ प्री प्लान। अब पोस्ट प्लान भनेको चाहिँ ट्रेड लिइसकेपछि पनि त रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त, हामीले सेट एन्ड फर्गेट गरेर त हुँदैन। त्यो के हो भने जस्तै के हो भने हामीले बी र के गर्छौँ, बी मतलब ब्रेक इभन वा ट्रेलिङ स्टप लस गर्छौँ। यदि हामीले भनेको मिल्यो र प्राइस चाहिँ एकदमै ह्युजली डिस्प्लेसमेन्ट भएर हाम्रो टार्गेटतिर जाँदैछ भने अब हामीले ब्रेक इभन गर्न सक्छौँ। र प्राइस चाहिँ अलमोस्ट टिपी छुन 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 आँट्यो भने अब हामीले ट्रेलिङ स्टप लस गर्न सक्छौँ। अब यो ब्रेक इभन र ट्रेलिङ स्टप लसको पनि मैले एउटा डेडिकेटेड भिडियो बनाएको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र ओभरअलमा हेर्ने हो भने यति छ भने तपाईँको स्ट्र्याटेजी बनिसक्यो। र जुन मैले यो रिस्क एक्सपोजर कति पर्सेन्ट रिस्क गर्ने भनेर मैले एउटा डेडिकेटेड भिडियो बनाइसकेको छु, त्यो भिडियोको पनि म तपाईँलाई लिङ्क मुनि राखिदिन्छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। ओभरअलमा हेर्ने हो भने मैले यी सबै कुराहरूको डेडिकेटेड भिडियो बनाइसकेको छु। मैले जुन प्रिभियसली जे भन्दै आएको छु त्यो मैले फलो गर्ने चिज हो, अन्धाधुन्द त्यसै आएर चाहिँ भिडियो बनाऊँ भनेर बनाएको होइन। मैले जे चिज फलो गर्छु त्यही कुरो देखाइरहेको छु, त्यही कुरो म फलो गर्छु। र तपाईँले यहाँनिर यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँले धेरै कुरो थाहा पाइसक्नुभयो, जुन एउटा मान्छेले थाहा पाउँदैन तपाईँले त्यो कुरो थाहा पाइसक्नुभयो। अब यति भइसकेपछि अब साइकोलोजीको कुरो के आउँछ भने मान्छेहरूले प्रायः जसो जुन आफ्नो भइरहेको स्ट्राटेजी दुई बेला अब दुईवटा सिचुएसनमा चेन्ज गर्छन्। एउटा भनेको लस इन अ रो भयो भने, एउटा भनेको लस इन अ रो भयो भने, अर्को भनेको मिस ट्रेड भयो भने। लस इन अ रो यानि कि धेरैवटा लस भयो, लगातार लस भयो भने जुन भएको आफ्नो जुन स्ट्राटेजी छ त्यो स्ट्राटेजी उनीहरूले चेन्ज गर्छन्। तर तपाईँहरूलाई म के कुरो भन्न चाहन्छु भने यदि तपाईँको जस्तै गोल चाहिँ के छ, आइसिटी फलो गर्नुहुन्छ र तपाईँको चाहिँ गोल चाहिँ 80%, 70%, 90% विन रेट तपाईँको गोल छ भने त्यो इम्पोसिबल छ। आइसिटी सेटअप मैले अहिलेसम्म ट्रेड गर्दैछु भने मैले मेरो म्याक्स मैले अहिलेसम्म एकुरेसी भेट्न सकेको एउटा महिनाको हिसाबले हो भने 70% म्याक्समा हो। र त्यसपछि हामीले हाराहारीमा हेर्ने हो भने एभरेजमा 50%सम्म आइसिटीले एकुरेसी दिन्छ एभरेजमा। मोस्ट अफ the time भनेको 40 to 45% मात्रै एकुरेसी हो आइसिटीको। अब यति थोरै विन रेट छ त्यही पनि किन आइसिटी त भन्दाखेरि चाहिँ के छ भने यहाँनिर रिस्क टु रिवार्ड राम्रो पाइन्छ र तपाईँलाई थाहा नै छ रिस्क टु रिवार्ड र विन रेट भनेको ठ्याक्कै अपोजिट हो, एउटा माथि गयो भने एउटा मुनि जाँदै जान्छ। अब तपाईँले कुन स्ट्राटेजी अरू नै स्ट्राटेजी युज गर्नुहुन्छ भने त्यहाँनिर विन रेट बढी होला, तर विन रेट बढी हुँदाखेरि के भयो भने प्रत्येकपल्ट रिस्क टु रिवार्ड 1:2 नै पाउन सकिँदैन, त्यस्तो हुन्छ। आइसिटीको चाहिँ के छ भने विन रेट कम छ, एभरेजमा हेर्ने हो भने 50% र most of the time 40%, 45%मै हलिरहेको हुन्छ, तर पनि रिस्क टु रिवार्ड हामीले 1:2, 1:3 मजाले एचिभ गर्न सक्छौँ यदि डिसिप्लिन हुनुभयो भने। र आइसिटीको अर्को मान्छेले किन आइसिटीमा चाहिँ रिजल्ट देख्दैन भने उनीहरू डिसिप्लिन हुन सक्दैनन्। यदि तपाईँले एउटा कुनै सिस्टम बनाउनु भएको छ र त्यसलाई डिसिप्लिन भएर फलो गर्नु हुँदैन भने नि हुँदैन, आइसिटी चाहिँ एकदमै गाह्रो छ। त्यही भएर भनेको डिसिप्लिन हुँदैन भने आइसिटी युजै नगर्दा हुन्छ, अरू नै हेर्नुहोस्। किनकि डिसिप्लिन भएर तपाईँले जुन बेला तपाईँ चार्टको अगाडि हुनुपर्ने हो, जुन बेला सेटअप बनाउनु त्यहाँ ट्रेड गर्नु तपाईँ त्यहाँ बस्नुभएको छैन भने सक्यो। एउटा ट्रेड मिस गर्नुभएको छ भने पनि त्यसले धेरै इम्प्याक्ट गर्छ। त्यही भएर 9 to 5 जसरी पोइन्ट अफ इन्ट्रेस्टमा आउने बित्तिकै ट्रेड गर्न सक्ने हुनु पर्यो र कुन बेला ट्रेड नलिने कुन बेला ट्रेड लिने भन्ने जुन चिज छ, जुन हाम्रो प्लान छ त्यसलाई स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने तपाईँ most of the time wrong भए पनि तपाईँ चाहिँ यसमा प्रोफिटेबल बनिन सक्नुहुन्छ। त्यही भएर मान्छेहरू चाहिँ साइकोलोजीको कुरा गर्ने हो भने मिस ट्रेड भयो भने आफ्नो जुन इन्ट्री प्लान छ त्यसमा छेडखानी गर्छन्, यानि कि अब जुन आफ्नो प्लान छ त्यसलाई चेन्ज गरिदिन्छन्, किनकि धेरैवटा ट्रेड मिस भयो ट्याग दिनै हुँदैन भनेर स्ट्राटेजी चेन्ज गर्छन्। र अर्को लस इन अ रो भयो भने अब लस इन अ रोको कुरो गर्दाखेरि मैले अघि भनिहालेँ आइसिटीमा एभरेजमा 50% वा most of time 40 to 45% मात्र विन हुन्छ भनेपछि तपाईँको 40%, 45% हेर्ने भने तपाईँको 55, 100वटामा 55वटा, 60वटा वा 50वटा त लसै हुन्छ भनेपछि ती लसहरू कहिलेकाहीँ यसरी लस इन अ रो भएर आउन सक्छ। त्यसैले त्यो नर्मल हो, मिस ट्रेडर लस भनेको नर्मल हो। तर हामीले आइसिटी ट्रेडर युज आइसिटी सेटअप जुन कन्सेप्ट युज गर्छौँ त्यहाँनिर चाहिँ रिस्क टु रिवार्ड राम्रो हुन्छ, 1:2, 1:3 हुन्छ। त्यही भएर ओभरअलमा हेर्ने भने त्यो 60वटा लस छ भने पनि 40वटा विनले त्यसलाई ओभरकम गरेर तपाईँ प्रोफिटेबल बनिनुहुन्छ। त्यो कुरो हामीले ध्यान दिनु पर्यो। आइसिटी त्यही भएर गाह्रो हो। रिस्क टु रिवार्ड चाहनुहुन्छ भने चाहिँ यो काम गर्छ र तपाईँलाई थाहा नै छ मार्केट प्रत्येकपल्ट ठ्याकठ्याकी ठ्याकठ्याकी प्रिडिक्ट गर्न कसैले सक्दैन। त्यही भएर त्यो चिज एक्सेप्ट गरेर मार्केटमा 80%, 90% एकुरेसीले ल्याउने तपाईँको गोल हो भने जान सक्नुहुन्छ अरू नै सेटअपमा, अरू नै कन्सेप्टमा। तर आइसिटी चाहिँ के छ भने यसले तपाईँलाई प्रत्येकपल्ट विन दिँदैन, तर जुन बेला विन दिन्छ त्यो बेला रिस्क टु रिवार्ड राम्रो हुन्छ। र ओभरअलमा हामीले हेर्ने भने म्याथ लगाउने हो भने ओभरअलमा प्रोफिटेबल बनिन्छ। र नेक्स्ट कुरो डिसिप्लिन हुन सिक्नुपर्छ। यदि डिसिप्लिन भएन भने आइसिटीमा रिजल्ट देखिँदैन। Low win rate high risk to reward यहाँ पाउन सकिन्छ। अब अरू स्ट्राटेजीमा हेर्ने हो भने बढी विन रेट होला, तर उनीहरूले रिस्क टु रिवार्ड 1:1.2, 1:1.5 यस्तो होला होइन। र म्याक्सिमम् प्रायः जसोले रिस्क टु रिवार्ड फलो पनि गर्दैनन्। अब हामीले अरू जो सेटअपहरू हेर्ने हेऱ्यो भने उनीहरूले रिस्क टु रिवार्ड फलो गर्दैनन्, बाई गरिदिन्छन्, प्राइस कहाँसम्म जान्छ त्यहाँसम्म, मुनि आउला जस्तो गऱ्यो भने त्यहीँ क्लोज गरिदिन्छन् होइन। कहिलेकाहीँ 1:1 पनि भएको हुँदैन। त्यसरी ट्रेड गर्ने हो भने त विन रेट बढ्छ। अब विन रेट बढाउने गोल हो भने त गर्न सक्नुहुन्छ, तर मार्केटमा प्रत्येकपल्ट सही सही प्रिडिक्ट गर्न सकिँदैन। ठुलो विन रेट होइन, ओभरअलमा कसरी प्रोफिटेबल हुने त्यस्तो स्ट्राटेजी हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर आइसिटीको चाहिँ राम्रो कुरो मलाई त्यही लागेको हो। ओभरअलमा तपाईँले 7वटा लस गर्नुभएको छ भने पनि अब त्यसपछि तपाईँले 3टा मात्र प्रफिट गर्नुभयो भने पनि त्यो अगाडिको सबै लस कभर भइदिन्छ, किनकि रिस्क टु रिवार्ड राम्रो छ यसमा। अब तपाईँहरूले ट्रेड गर्दै हुनुहुन्छ, ओभरअलमा सबै चिज फलो गर्नुहुन्छ भने तपाईँले ध्यान दिने चिज के हो भने तपाईँले यी तिनवटा चिज चाहिँ गर्नु पर्यो। तपाईँको रिजल्ट चाहिँ तपाईँले जुन स्ट्राटेजी फलो गर्दै हुनुहुन्छ त्यो स्ट्राटेजीको रिजल्ट चाहिँ यी तिनवटा हुनु पर्यो। बिग विन हुनु पर्यो। अब प्रत्येकपल्ट हुनु पर्यो भनेको होइन, बिग विन कहिलेकाहीँ बिग विन हुन्छ, कहिलेकाहीँ स्मल लस हुनसक्छ, स्मल विन हुनसक्छ, स्मल लस हुनसक्छ। स्मल विन भनेको चाहिँ कहिलेकाहीँ हामी अब ट्रेलिङ स्टप लस हुनसक्छ र प्राइस हामीले भनेको टिपेसन जान सक्छ, त्यो बेला के भयो भने स्मल विन भयो, किनकि हाम्रो टार्गेट त्यहाँ छुएन। कहिलेकाहीँ बिग विन हुनसक्छ, हामीले जुन ठाउँमा टिपिरहेको छौँ त्यही बेला छोइदियो भने बिग विन भयो, हाम्रो जुन प्लान मिल्यो। र यति तिनवटा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि रिजल्ट तपाईँले हेर्दाखेरि आफ्नो ट्रेडिङ जर्नल हेर्नुहुन्छ भने चाहिँ यी तिनवटा चाहिँ भएको हुनु पर्यो, बिग विन, स्मल विन र स्मल लस भएको हुनु पर्यो। र तपाईँले आफ्नो जुन रिजल्ट हेर्दै हुनुहुन्छ जर्नल वा आफ्नो पिएनएल हेर्दाखेरि चाहिँ यो चाहिँ भएको हुनु भएन, बिग लस चाहिँ भएको हुनु भएन। बिग लस भनेको चाहिँ आफ्नो जुन रिस्क एक्सपोजर छ, आफ्नो जुन जस्तै 1% लस छ नि, जस्तै मैले चाहिँ 1% भने नि, जस्तै मैले चाहिँ 1% लस चाहिँ फलो गर्छु भने चाहिँ आफ्नो जुन पिएनएल र जर्नल हेर्दाखेरि चाहिँ एउटा ट्रेडमा चाहिँ 1% भन्दा बढी लस भएको हुनु भएन। त्यसलाई चाहिँ हामी बिग लस भन्छौँ। तपाईँले आफ्नो पिएनएल हेर्दाखेरि big win, small win, small loss भएको हुनु पऱ्यो, बिग लस चाहिँ भएको हुनु भएन। यदि तपाईँले यो बिग लस चाहिँ कसरी घटाउन सकिन्छ त्यसमा ध्यान दिनुभयो भने तपाईँले ओभरअलमा रिजल्ट देखिहाल्नुहुन्छ। अब बिग लस कसरी हुनसक्छ भने यो चिज फलो नगरेर, विकली र डेली क्याप फलो नगरेर, यानि कि दिनमा 2% लस भइसक्यो हो त्यही पनि ट्रेड गर्छन् भने अब के छ भने दुईवटा लस भइसक्यो, लगातार दुईवटा लस भइसक्यो भनेपछि तपाईँको जुन सेटअप छ, जुन प्लान छ त्यसले काम गरिरहेको छैन भन्ने बुझिन्छ त्यो दिनको लागि, वा भनौँ त्यो दिन मार्केट एकदम चपी छ भन्ने बुझिन्छ। र यो बुझिसकेर तपाईँले दुईवटा लस गरिसकेपछि सरासर तपाईँ निस्किनु भयो भने तपाईँले एउटा स्मल लस गरेर निस्किनु भयो 1% 1%, तर त्यसलाई नेग्लेक्ट गरेर ट्रेड गरेको गरे हुनुहुन्छ चपी मार्केटमा भने तपाईँले अब त्यही दिनमा 5वटा लस गरिदिनु भयो भने कति 5% भयो। एकै दिनमा 5% लस गर्नु भनेको एउटा बिग लस हो। त्यही भएर मिस्टेकलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ त्यसमा ध्यान दिनु। बिग लसलाई कसरी चाहिँ म हटाउन सक्छु, तपाईँले आफ्नो पिएनएल हेर्नुहोस्, ट्रेडिङ जर्नल हेर्नुहोस्, तपाईँले त्यहाँनिर कतिवटा ट्रेड चाहिँ तपाईँको सेटअपमै लिनुभएको छ, यानि कि कुनै चेकलिस्ट बनाउनु भएको छ र चेकलिस्ट नै मिट भएर कतिवटा ट्रेड लिनुभएको छ हेर्नुहोस्। र यदि तपाईँ बिगिनर हुनुहुन्छ वा स्ट्रगलिङ फेजमा हुनुहुन्छ, म ग्यारेन्टी भन्न सक्छु तपाईँले मिस्टेक ट्रेड नै बढी लिएर चाहिँ तपाईँको एकाउन्ट अहिले ड्रडाउनमा छ। अब भनौँ यो बिग लस लिएर अननेसरी, यो बिग लसलाई हामीले मिस्टेक ट्रेड पनि भन्न सक्छौँ। त्यसैले आफ्नो जुन प्लान छ, जुन चेकलिस्ट छ त्यसलाई फलो गरेर त्यही बेला मात्र ट्रेड लिने गर्नुभएको छ र मिस्टेक ट्रेड नगरिकन, बिग लस नगरिकन आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो डेली लिमिट तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, विकली लिमिट रेस्पेक्ट गर्नुहुन्छ भने रिजल्ट देखिन्छ। आफ्नो पिएनएल हेर्नुहोस् र कुन कुन तपाईँले मिस्टेक ट्रेड गर्नुभएको छ त्यसलाई क्यान्सल गर्नुहोस् त, तपाईँ अलरेडी प्रोफिटेबल बनिसक्नु भएको छ त यदि मिस्टेक ट्रेड हटाउनु भएको छ भने। र मैले यहाँ ओभरअलमा तपाईँलाई इच एन्ड एभ्री कुरो देखाइदिएको छु। यति चिज चाहिँ म फलो गर्छु। यति चिज फलो गर्नुभयो भने रिजल्ट देख्नुहुन्छ। त्यही भएर पेसेन्स राख्नुहोस्, डिसिप्लिन भएर ट्रेड गर्नुहोस्। यदि तपाईँलाई केही कुराले डिसिप्लिन र पेसेन्स हुनबाट रोकिरहेको छ भने त्यो चिज हटाउनुहोस्। सोसल मिडियामा अरूले पैसा कमाएको देखेर, ग्रुपमा अरूको पे आउट देखेर तपाईँ चाहिँ इम्पेसेन्ट भएर ट्रेड गर्ने, तपाईँ जथाभावी ठुल्ठुलो रिस्क गर्नुहुन्छ भने त्यो राम्रो कुरो होइन। त्यो चिजले तपाईँलाई इम्पेसेन्ट बनाइरहेको छ, तपाईँलाई जुन डिसिप्लिन हुने पाथबाट तपाईँलाई हटाइरहेको छ भने त्यो चिज हटाउनुहोस्। 1-2 वर्ष एकदमै आइसोलेसनमा बस्नुहोस्, बाहिर चिज केही ध्यान नदिनुहोस्, आफ्नो प्लान फोकस दिनुहोस्। अनि जुन बेला राम्रो रिजल्ट पाउनुहुन्छ, जब कन्सिस्टेन्सी हुन्छ, तपाईँ बानी पर्छ, अनि जानुहोस् न सोसल मिडियामा छ त। त्यही भएर पनि तपाईँले के ध्यान दिनुहुन्छ भने मेरो कुनै पनि सोसल मिडिया एकाउन्ट छैन, जति छ मेरो यो च्यानलवाला छ। तपाईँले मेरो नामबाट खोज्नुभयो भने तपाईँले मेरो केही भेट्नु हुँदैन, किनकि म त्यो स्ट्रिक्टली फलो गर्छु, डिसिप्लिन। सोसल मिडियाले तपाईँलाई इम्पेसेन्ट बनाउँछ, जुन तपाईँ डिसिप्लिन हुनुहुन्छ त्यो डिसिप्लिन हुनबाट तपाईँलाई रोक्छ। त्यसैले सोसल मिडिया भनेको त्यो एउटा जड हो मान्छे इम्पेसेन्ट हुनुको कारण। त्यही भएर सुरुको 1-2 वर्ष तपाईँले त्यसलाई छोडिदिनु भयो भने राम्रो हुन्छ। तपाईँले त्यसलाई अब तपाईँले आफ्नो जुन इम्पेसेन्ट हुने जुन इमोसनल ट्रेट छ तपाईँले त्यसलाई रोक्नुहुन्छ र बिस्तारै तपाईँको बानी पर्छ सोसल मिडिया नचलाउने। अब मैले चलाउन सक्छु, अहिले चलाउन सक्छु, चलाउने हो भने, तर म चलाउँदिनँ किनकि मलाई बानी परिसक्यो, मलाई सोसल मिडिया यता त चाहिँदैन, मेरो नामको सोसल मिडियामा एकाउन्ट छैन। त्यही भएर तपाईँहरूले यदि डिसिप्लिन हुन चाहनुहुन्छ भने चाहिँ यो कुरो फलो गर्नुहोस्। ओभरअल मैले टेक्निकल, रिस्क म्यानेजमेन्ट र मेरो साइकोलोजी पनि तपाईँलाई मैले सेयर गरिसकेको छु, कुन बेला ट्रेड गर्ने र के के चिज एभोइड गर्ने ती कुरोहरू पनि मैले भनिसकेको छु। त्यही भएर एकदमै बेस्ट अफ लक छ। यदि तपाईँले यो भिडियो यहाँसम्म हेर्नुभएको छ भने एउटा थम्सअपवाला इमोजी राखिदिनुहोस् है। तपाईँले सिरियसली केही सिक्न चाहँदै हुनुहुन्छ, कतिजना छन् मलाई थाहा होस्।